सशस्त्र द्वन्द्वका बेला कुसुमघाटमा रहेको भन्सार कार्यालय र प्रहरी चौकी अहिलेसम्म पुनःस्थापना नगरिँदा स्थानीयले समस्या भोगिरहेका छन्। भारतको लखिमपुर जिल्लाको तकुनिया बजारबाट दैनिक सयौं नेपाली घरायसी र व्यापारिक सामान किन्न ल्याउँछन्। तर नेपालतर्फ भन्सार कार्यालय नहुँदा वैधानिक व्यापार गर्न नपाएको, चोरी निकासी बढेको र घरायसी प्रयोगका लागि सामान ल्याउँदा पनि प्रहरीले अनावश्यक दुःख दिने गरेको स्थानीयको भनाइ छ।
यो कुसुमघाट मरियाघाट भन्सार भनेर आजदेखि 30-40 वर्ष अगाडिदेखि नै स्थापना थियो हैन। अस्थायी रूपमा प्रहरी चौकी र अब अस्थायी भन्सार पनि थियो। द्वन्द्वकालमा चाहिँ फेरि विस्थापित भएर जाँदाखेरि अहिले चाहिँ भनौँ न चोरी तस्करी यो दुनियाँदारी अब यो भनौँ न अवैध रूपमा चाहिँ विभिन्न किसिमका दुई नम्बरी कामहरू हुने हुनाले अलि असुविधा, राज्यको राजस्व पनि गुमिरह र स्थानीयलाई पनि अब भनौँ न त्यो नामले पनि यो मरियाघाट तस्करी बढी हुन्छ भन्ने किसिमले चाहिँ बढी प्रचार त्यो भइरहेछ अहिले।
द्वन्द्वकालमा चाहिँ विस्थापित भएका भन्सारहरूलाई चाहिँ अहिले स्थापित गरिदिएको यहाँ बलौरासम्मको सबै जनताहरूलाई चाहिँ लगभग राम्रै हुन्थ्यो, राजस्व पनि सङ्कलन हुन्थ्यो, चोरी निकासीहरू चाहिँ नियन्त्रणमा हुन्थ्यो भन्ने नै हो। र अर्को कुरो चाहिँ जुन पुरानो ठाउँमा भन्सार स्थापित भएको थियो, स्थापित भन्सारहरूलाई स्थापित गरे झनै यहाँको जुन पुरानो कुसुमघाट थियो झन् अझ सुनौलो सुगन्ध कुसुमघाट हुन्थ्यो भन्ने भनाइ हो।
कैलाली भन्सार कार्यालयले भने ओडा ओडामा भन्सार स्थापना गर्न नसकिने जनाएको छ। तर स्थानीय प्रशासनले भने भन्सार कार्यालय पुनःस्थापनाबारे माथिल्लो निकायमा बुझ्ने भन्दै सुरक्षाका लागि भने अस्थायी प्रहरी पोस्ट स्थापनाको आश्वासन दिएको छ।
र एउटै नगरपालिका छ यो होइन, र 3 र 5मा अहिले एक्जिस्टिङ चाहिँ छोटी भन्सार भएको हुनाले तत्कालै राख्ने भन्ने चाहिँ अब के छ, अब हामीले पनि विभागमा चाहिँ पत्राचार गर्नुपर्छ। हाम्रो जनशक्ति पनि कम छ र इन्टरनेसनल ट्रेड भने संसारमा कहाँ प्रत्येक ठाउँमा वडा वडामा चाहिँ हुँदैन, त्यो एउटा हामीले बुझ्नुपर्छ। इन्डियासितको चाहिँ हाम्रो सम्बन्ध विशेष भएको हुनाले हाम्रो दैनिक चाहिँ आउने हुन्छ नि पैठारी गरिने वस्तुहरूलाई चाहिँ कसरी सहज बनाउन सकिन्छ त्योतर्फ मात्र विचार गर्ने हो। र व्यापारिक चाहिँ यो छोटी भन्सारबाट 5000 भन्दा माथि जाँदैन। हेर्नु।
स्थानीय प्रशासनकै बेवास्ताका कारण द्वन्द्वकालमा विस्थापित भन्सार र प्रहरी चौकी अहिलेसम्म पुनर्स्थापना नभएको भजनीवासीको बुझाइ छ। कर तिरेरै व्यापार गर्छौं भन्ने स्थानीयको भनाइलाई सरकारले बेलैमा सकारात्मक रूपमा नलिए नाकाबाट चोरी निकासी मौलाउने उनीहरूको भनाइ छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।